सभामुख र उपसभामुख एउटै दलको हुन नहुने असंवैधानिक र राजनैतिक विवाद अझै टुङ्गिन सकेन। प्रतिनिधि सभा, राष्ट्रिय सभा र 6 प्रदेशमा सभामुख र उपसभामुख एउटै पार्टीका। कंग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै कार्यकाल एक वर्ष बढाउने संस्थापन पक्षको तयारी। पुँजीगत लाभकर बाहेक अन्य अर्कै शीर्षकमा समेत एनसेलले करिब 2 अर्ब रुपियाँ कर छली गरेको खुलासा। आम्दानी कम र खर्च बढी देखाएको ठूला करदाता कार्यालयको निष्कर्ष। उत्तरकोरियाले दुईवटा व्यालेस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दावी। र विश्वकप फुटबलको दोस्रो चरणको छनौट अन्तर्गत सुरुवाती दुई खेल कुवेतमा हुने। दशरथ रङ्गशालाको तयारी मानिसलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
एउटै दलको सभामुख र उपसभामुख हुन नहुने संवैधानिक तथा राजनीतिक विवाद अझै टुङ्गिन सकेको छैन। सभामुख र उपसभामुख प्रतिनिधि सभा, सत्तारूढ दल तथा न्यायालयमा समेत यो विवाद टुङ्ग्याउने विषयमा उदासीन छन्। संविधानको धारा 91 को उपदफा 2 मा भनिएको छ, प्रतिनिधि सभाका सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। तर सभामुख कृष्णबहादुर महरा र उपसभामुख शिवमाया तुम्बाहाम्फे एउटै दल नेकपाका सांसद हुन्। प्रतिनिधि सभा मात्र नभई माथिल्लो सभा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष तथा 6वटा प्रदेशमा समेत सभामुख र उपसभामुख एउटै पार्टीका छन्। संविधान बनाएको तात्कालीन संविधान सभामा अहिलेका धेरैजसो सांसद सदस्य थिए, तर संविधानको उक्त वाक्य र भावनाप्रति उनीहरूले जिम्मेवारी बोध गरेको देखिँदैन। 2074 फागुन 25मा सभामुखमा महरा निर्विरोध र चैत्र 2 गते उपसभामुखमा तुम्बाहाम्फे चुनावी प्रतिस्पर्धाबाट निर्वाचित भएका हुन्। त्यतिबेला महरा माओवादी केन्द्र र तुम्बाहाम्फे एमालेबाट उम्मेद्वार थिए। गठबन्धन बनाएर चुनावमा भाग लिएका दुई दल गत वर्ष जेठ 23 गते एकीकरण भएर औपचारिक रूपमा एउटै दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भएका थिए। त्यस यता सो विषय विवादित बनेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यसमितिको कार्यकाल एक वर्ष बढाइने जानकारी दिँदै तत्काल महाधिवेशनको मिति तोक्न नसकिने बताउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले जारी केन्द्रीय कार्यसमिति बैठकबाट 14औं महाधिवेशनको मितिसहित तालिका ल्याउन माग गरिरहेका बेला देउवाले 1.5 वर्ष अघि नै मिति तोक्न नसकिने बताउनु भएको हो। देउवाको 4 वर्षको कार्यकाल आगामी फागुनमा सकिँदैछ। विधानमा एक वर्ष समय थप्न सकिने व्यवस्था छ। संविधानको राजनैतिक दल सम्बन्धी व्यवस्थाले 5 वर्षभित्र महाधिवेशन गर्न नसके थप 6 महिना कार्यकाल बढाउन सक्ने सुविधा दिएको छ। संस्थापन पक्षले पार्टीका तल्ला तहमा आन्तरिक संरचना बनेपछि मात्रै महाधिवेशनको तालिका ल्याउने तयारी गरेको छ। संविधान बमोजिम थप 6 महिना कार्यकाल बढाउने विषयमा भने आफू नरहेको सभापति देउवाले बताउनु भएको छ। मलाई महाधिवेशन नै गर्न चाहेको छैन भनेर रामचन्द्र पौडेलजीहरूले पेलेको पेले गर्नुभयो। त्यसपछि मैले 5.5 वर्षमा महाधिवेशन हुन्छ भनेको हुँ। एक वर्षभन्दा बढी कार्यकाल बढाउन मैले पनि चाहेको छैन, देउवाले भन्नुभयो। हरेक विषयमा सहमति नहुने हो भने लम्बिन सक्छ। त्यसअघि बोल्दै पौडेलले महाधिवेशनको तालिका ल्याउन आग्रह गर्नुभएको थियो। पौडेलको भनाइ थियो, महाधिवेशनको तालिका पनि ल्याउँ र अरू विषयहरूमा सहमति पनि गर्दै जाउँ। पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले समेत एक वर्ष कार्यकाल बढाउने देउवाको चाहनाको प्रतिवाद गरेनन्। एक वर्षपछि पनि थप 6 महिना बढाउन नहुने उनीहरूको जोड छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले ललिता निवास लगायतका सरकारी जग्गा अतिक्रमण गर्ने भूमाफियामाथि कारवाही गरेरै छाड्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी नेतृत्वको प्रतिनिधि मण्डलले हिजो बुझाएको ज्ञापन पत्र बुझ्दै ओलीले अतिक्रमित सरकारी जग्गा सरकारले विधि पुर्याएर फिर्ता गर्ने बताउनुभयो। उहाँले ललिता निवासको जग्गा अतिक्रमणको छानबिन आफ्नो सरकारले सुरु गरे पनि उल्टै कतिपयले यस सरकारमाथि जग्गा हडपेको भन्ने झुटो आरोप लगाउन थालेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, ललिता निवासको जग्गाको छानबिन वर्तमान सरकारले थालेको हो। योभन्दा अघिका सरकारहरू के हेरेर बसेका थिए? त्यतिबेला सरकारमा बसेका मान्छे नै अहिले ठूला ठूला कुरा गरिरहेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको कार्यकालमा मुलुकमा भ्रष्टाचार बढेको नभई भ्रष्टाचारी पक्राउ पर्ने क्रम बढेको दावी समेत गर्नुभयो।
पुँजीगत लाभकर भन्दा बाहेक अर्कै शीर्षकमा समेत एनसेलले करिब 2 अर्ब रुपैयाँ कर छली गरेको छ। खर्च बढी र कम आम्दानी देखाई कर छली गरेको भन्दै ठूला करदाता कार्यालयले कर निर्धारण गरिदिएको हो। कर निर्धारणमा चित्त नबुझेपछि एनसेलले आन्तरिक राजस्व विभागका महानिर्देशकले नेतृत्व गर्ने प्रशासकीय पुनरावलोकनमा मुद्दा दायर गरेको छ। प्रशासकीय पुनरावलोकनमा कर अधिकृतले कर निर्धारण गर्दा विधिवत ढंगले गरे नगरे वा चाहिने भन्दा बढी कर लगाएको विषय हेरिन्छ। प्रशासनका एक अधिकारीले भने विदेशबाट नेपाल स्थित एनसेलको नम्बरमा कल आउँदा र विदेश स्थित कुनै दूरसञ्चार कम्पनीको नम्बरमा एनसेलबाट फोन सम्पर्क हुँदा समय अवधि अनुसार एकले अर्कोलाई इन्टरकनेक्सन शुल्क तिर्नुपर्छ। त्यस्तो रकम विदेशी दूरसञ्चार कम्पनीबाट कम आम्दानी गर्ने र नेपालबाट विदेश स्थित कम्पनीमा बढी भुक्तानी गरी धेरै खर्च देखाएर कर छली गरेको भेटियो। नेपालमा समेत खर्च बढी र आम्दानी कम देखाई केही अंश कर छली गरेको ती अधिकारीले बताए। सो विवरणहरूको अध्ययन गरी ठूला करदाता कार्यालयले करिब 2 महिना अघिबाट कर निर्धारण प्रक्रिया अघि बढाएको थियो। कर निर्धारणको सबै काम सकिएपछि उसले विभागका महानिर्देशक समक्ष प्रशासकीय पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ। निवेदन दर्तापछि कर असुली प्रक्रिया प्रभावित छ।
ब्रेकपछि अब बाँकी प्रसंग। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मन्त्री परिषद हेरफेर गर्न जरुरी रहेको बताउनु भएको केही मन्त्रीको काम र योग्यता कमजोर देखिएको उहाँको भनाइ छ। झापाको बिर्तामोडमा हिजो आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका खनालले सरकारको काम कारवाही पार्टीले समीक्षा गर्ने बेला भएको बताउनुभयो। उहाँले पार्टीमा स्कुल विभागको जिम्मेवारी लिन आफू तयार रहेको पनि बताउनुभयो। आफू स्कुल विभाग चलाउन सक्षम रहेको उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएर देश चलाएको मान्छे हुँ, पार्टीले दिन्छ भने स्कुल विभागको जिम्मेवारी किन नलिने। खनालले स्कुल विभागको विवाद मिडियाले चलाएको आरोप लगाउनुभयो। पार्टीभित्र विवाद नभए पनि मिडियाले तीव्रताका साथ बहस चलाएर स्कुल विभागमा विवाद देखाएको उहाँको दावी छ। उहाँले स्कुल विभाग जसलाई दिए पनि ठूलो कुरा नभएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, स्कुल विभाग मलाई दिए पनि हुन्छ, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठलाई दिए पनि आपत्ति छैन। विभाग गठन गर्ने विषयमा थप गृह कार्य गर्ने सहमति भएको छ। हामी आगामी 28 गतेसम्म गृह कार्य गर्छौं। नेता खनालले थप गृह कार्य र सहमतिबाट पार्टी एकीकरण प्रक्रियालाई चाँडै टुङ्ग्याउन लागेको बताउनुभयो।
नेत्रविक्रम चन्द समूहले विशेष आर्थिक अभियानका नाममा मुलुकभर चन्दा संकलन तीव्र पारेको छ। उद्योगपति, निर्माण व्यवसायी, शैक्षिक संस्था, व्यापारी, कर्मचारी, शिक्षक र स्थानीय तहका जनप्रतिनिधिलाई पत्र पठाएर चन्द समूहले चन्दा मागेको हो। चन्दा मागिएको पत्र आए पनि कसैले खुलेर विरोध गरेका छैनन्। एक कर्मचारीले भने विरोध गर्दा उल्टै धम्की आउला भन्ने डर छ, सकेको सहयोग गर्ने, नसके मेरै हैसियत छैन भन्ने हो। सरकारका सचिव, विभागीय प्रमुख लगायतलाई पत्रमा सरकार विरुद्ध व्यापक जनसङ्घर्ष, पार्टी र सेना सञ्चालनका लागि आर्थिक सहयोग र सहकार्य गर्न भनिएको छ। यसअघि चन्दा आतंक मचाएको आरोप लगाउँदै सत्तापक्षले पार्टीमाथि हठात प्रतिबन्ध लगाएको पत्रमा उल्लेख छ। सम्पूर्ण विकल्प खुला हुँदाहुँदै गरिएको प्रतिबन्धलाई सत्तापक्षको द्वन्द्व भड्काउने षड्यन्त्र पनि पत्रमा टिप्पणी गरिएको छ। एक पोलिट ब्युरो सदस्यले कान्तिपुरसँग भने, सो विवेक प्रयोग गरेर चन्दा दिन हामीले पत्रचार गरेका हौं। यो आतंक होइन, आर्थिक सहयोग हो। कसैले डर धम्कीमा नपरेर आर्थिक सहयोग गर्नुलाई जबरजस्ती भन्न नमिल्ने उनको तर्क छ। उनले भने, अनुरोध गरेका हौं, सत्तापक्षले पनि त चन्दा माग्छ। जनसमूहको पत्र पाउनेहरू भने त्रसित छन्। प्याप्सनका एक पदाधिकारी जिल्लादेखि केन्द्रसम्मका निजी विद्यालय सञ्चालकसँग चन्दा मागिएको बताउँछन्। उनका अनुसार निजी विद्यालयका हैसियत हेरेर चन्दा मागिएको छ। उनले भने, ती पदाधिकारीले भने पहिले पत्र धम्कीपूर्ण हुन्थ्यो, अहिले अनुरोध गरेका छन्, रकम तोकेका छैनन्।
सर्वोच्च अदालतले चेक बाउन्स सम्बन्धी विवाद सरकारवादी फौजदारी मुद्दा नहुने फैसला गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय डम्बर बहादुर शाही र कुमार रेग्मीको इजलासले चेक बाउन्स सम्बन्धी मुद्दा सरकारवादी फौजदारी मुद्दा नभई विनिमय अधिकार पत्र ऐन अनुसार देवानी मुद्दा हुने फैसला गरेको हो। सर्वोच्चले फैसलामा चेक बाउन्स सम्बन्धी मुद्दा ब्याङ्किङ कसुर तथा सजाय ऐन अनुसार सरकारवादी फौजदारी मुद्दा अन्तर्गत चलाउँदा भन्दा विनिमय अधिकार पत्र ऐन अनुसार मुद्दा चलाउँदा पीडितको अधिकार बढी सुरक्षित हुने ठहर गरेको छ। कैलालीकै निर्मला सोडारीले गणेश कुमार रावललाई दिएका 18,85,000 रुपियाँका दुईवटा चेक बाउन्स भएपछि परेको पुनरावेदन मुद्दामा अन्तिम सुनवाई गर्दै सर्वोच्चले चेक बाउन्स सम्बन्धी मुद्दालाई देवानी मुद्दा अन्तर्गत हेर्नुपर्ने फैसला गरेको हो। सर्वोच्चले फैसलामा चेक बाउन्स सम्बन्धी मुद्दाको सुनवाई विनिमय अधिकार पत्र विनिमय ऐन अनुसार हेर्दा पीडितले बढी सुविधा र छिटो न्याय पाउने उल्लेख गरेको छ।
झापाका 36 वर्षीय वेदप्रसाद शर्मा पेसाले कविराज हुन्। आयुर्वेदिक औषधिबारे आफै जानकार छन्। करिब 4 वर्षअघि ढाड दुख्न थालेपछि उनले अर्का आयुर्वेदिक डाक्टर सिद्धार्थ ठाकुरको सल्लाह लिए अनि उनीको सल्लाह अनुसार शर्माले डाक्टर इन्डियाबाट उत्पादित आयुर्वेदिक औषधिहरू महायोगराज गुगल, प्रवाल भस्म, महावरिङ वसन रस, वातगजङ्कुश रस, प्रवाल भस्म, बृहत वात चिन्तामणि रस लगायत औषधि सेवन गर्न थाले। कतिपय चिकित्सकले उनलाई शल्यक्रिया गर्नुपर्ने सल्लाह पनि दिएका थिए तर डाक्टर ठाकुरकै सल्लाहमा शर्माले डाबर इन्डिया लिमिटेडबाट उत्पादित ती सबै औषधि सेवन गरे। औषधि सेवन गरेको केही दिनमा उनलाई हल्का सन्चो भयो, निको भयो जस्तो लागेपछि काममा फर्के। 2 सातापछि ढाड दुख्ने समस्या फेरि बल्झियो। उनले भने करिब 6-7 महिनासम्म निको हुँदा औषधि छाड्ने र बल्झिँदा खाने गर्न थाले। त्यति गर्दा पनि समस्या समाधान नभएपछि काठमाडौँ स्थित न्युरो अस्पतालमा शल्यक्रिया गराए। केही दिनपछि छाला कालो हुने, उप्किने लगायत समस्या देखिए। न्युरो अस्पतालमा फलोअपमा जाँदा ढाडको समस्या निको भइसकेको थियो, तर छालाको समस्याले पिरोल्न थाल्यो। विभिन्न ठाउँमा परीक्षण गराउँदा समेत कारण पत्ता लागेन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा देखाउँदा आर्सेनिकका कारण यस्तो समस्या भएको आशंका गरियो। यो सँगै अन्य विभिन्न स्वास्थ्य समस्या पनि देखिन थाले। स्वास्थ्य स्थिति थप जटिल बन्दै गएपछि उनी भारतको भेलोर स्थित क्रिस्चियन मेडिकल कलेज CMC गए। त्यहाँ जचाउँदा शरीरमा अधिकतम 0.5 मिलिग्राम आर्सेनिक मात्रा हुनुपर्नेमा 199 मिलिग्राम देखियो। पिसाबमा यसको मात्रा 1142 मिलिग्राम थियो। विभिन्न किसिमका प्राविधिक परीक्षणपछि अस्पतालले उनको रोग बोन म्यारो डिप्रेसन रहेको पत्ता लगायो। यसका पछाडि आर्सेनिक विषाक्तता मुख्य कारण रहेको चिकित्सकहरूको ठहर थियो। सीएमसीले बिरामीको चिकित्सा इतिहास केलाउने क्रममा डाबरको औषधि सेवन गरेको पत्ता लागेपछि ती औषधिको परीक्षण पनि गराएको थियो। परीक्षणबाट ती औषधिमा आर्सेनिक र हेभी मेटलको मात्रा अत्यधिक देखिएको थियो। डाबर इन्डियाबाट उत्पादित आयुर्वेदिक औषधिका कारण आर्सेनिक विषाक्तता भएर बोन म्यारो डिप्रेसन भएको दावीसहित शर्माले सम्बद्ध निकायसँग क्षतिपूर्ति मागेका छन्। सीएमसीमा उपचाररत शर्माको केही दिनमा शल्यक्रिया हुँदैछ। उनले कान्तिपुरसँग भने, डाबर कम्पनीका केही औषधिका कारण दीर्घकालीन आर्सेनिक विषाक्तता भएर बोन म्यारो डिप्रेसन भएको हो। शर्माले सेवन गरेको आयुर्वेदिक औषधिकै कारण बोन म्यारो डिप्रेसन भएको सीएमसीको चिकित्सा टोलीको पनि निष्कर्ष छ।
मलेसिया जाने कामदार छनौट गर्ने अनुमति पाएका मागपत्र अनुसार श्रम स्वीकृति दिन माग गर्दै वैदेशिक रोजगार विभागमा हिजो वैदेशिक रोजगार व्यवसायी संघका प्रतिनिधिले धरना दिएका छन्। 2075 जेठ 2 गते 2 अघि विभागबाट पूर्व स्वीकृति पाइसकेका मागपत्र अनुसार कामदार छान्न पाउनुपर्ने उनीहरूको माग छ। जेठ 2 अघि नै करिब 60,000 कामदारका लागि विभागले पूर्व स्वीकृति दिइसकेको छ। संघका अध्यक्ष रोहन गुरुङ भन्नुहुन्छ, पूर्व श्रम स्वीकृति पाइसकेका मागपत्र अनुसार कामदार छनौट गर्न अन्तर्वार्ता गर्न पाउनुपर्छ। नदिइने हो भने हामीलाई कारण खुलाई लिखित जानकारी दिनुपर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसियासँग श्रम सम्झौता भएपछि गत चैत्र 17 गते कलिङ भिजा पाइसकेका कामदारलाई श्रम स्वीकृति दिन थालेको थियो। गत आर्थिक वर्षमा मात्रै 9,261 जनाले श्रम स्वीकृति पाएका थिए। बिदामा आएका झण्डै 33,000 कामदारलाई पुनः पहिलेकै कम्पनीमा काम गर्न पुनः श्रम स्वीकृति दिइएको थियो। विभागले कलिङ भिजामा आएका कामदारको श्रम स्वीकृति नरोकिएको जनाएको छ। विभागका महानिर्देशक भीष्म कुमार भूषालले कान्तिपुरसँग भन्नुभयो, केही गलत फाइल पेश भएपछि हामीले कलिङ भिजा पाएका कामदारलाई श्रम स्वीकृति दिन कडाई गरेका थियौं। कलिङ भिजा आएका कामदारलाई श्रम स्वीकृति दिइरहेका छौं। यही साउन 13 गतेसम्म मात्रै 13,800 कामदारलाई श्रम स्वीकृति दिइसकिएको छ। श्रम सम्झौताको मर्म अनुसार मलेसियामा नयाँ कामदार पठाउन मन्त्रालयले मेडिकल छनौटका लागि प्रक्रिया अघि बढाइरहेको भूषालले बताउनुभयो।
तीन पुस्तादेखि थाँती मुआब्जा विवाद सुल्झाउन माग गर्दै कोशी पीडितले फेरि आन्दोलनको चेतावनी दिएका छन्। उनीहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै मुआब्जा समस्या समाधानका साथै कोशीलाई व्यवस्थित गर्नुपर्ने माग गरेका छन्। सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउँदै साबिकका कोशी पीडितले कोशी सम्झौताको कार्यान्वयन सहितका 7 बुँदे माग पूरा गर्न प्रधानमन्त्रीसँग माग गरेका हुन्। नेपाल भारत बीच 12 वैशाख 2011मा भएको सम्झौता कार्यान्वयन हुनुपर्ने, कोशी योजनाले अधिग्रहण गरेको जग्गामा मात्र पाइलट च्यानलको काम हुनुपर्ने, सम्झौता अनुसार सो क्षेत्रका नेपाली नागरिकलाई जागिर दिनुपर्ने, कोशीबाट प्रभावित परिवारका लागि विद्यालय र अस्पताल खोल्नुपर्ने तथा नेपाली भूभागमा कोशी योजनाले कुनै काम कारबाही सुरु गर्नु पूर्व नेपाल सरकारसँग अनुमति लिनुपर्ने लगायतका माग अघि सारिएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनकपुर उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत अर्जुन प्रसाद सुवेदी सहित 6 जना विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। उपमहानगरमा आर्थिक वर्ष 2074-75मा विद्युतीय सामग्री खरिद गर्दा 11,35,411 रुपियाँ हिनामिना गरेको अभियोगमा सुवेदीसँगै उपसचिव मदन घिमिरे, शाखा अधिकृत ललन कुमार लाल कर्ण, लेखापाल दिनेश चौधरी, नायब सुब्बा अब्दुल जब्बार र सत्या इन्टरप्राइजेसका प्रोप्राइटर मनिष कुमार मिश्र विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। उपमहानगरका कर्मचारीले सत्या इन्टरप्राइजेसका मिश्रसँगको मिलेमतोमा सामान खरिद गरी अनियमितता गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। अख्तियारले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाका इन्जिनियर बसी अख्तर मोहम्मद विरुद्ध समेत हिजो नै मुद्दा दायर गरेको छ। मोहम्मदले सेवाग्राहीसँग 4 लाख रुपियाँ घुस लिएको पुष्टि भएकाले मुद्दा दायर भएको अख्तियारले जनाएको छ। अख्तियारले सोमबार सिनियर डिभिजनल इन्जिनियर उपसचिव सहित दुईजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले राष्ट्रिय स्वास्थ्य शिक्षा तथा संचार केन्द्र टेकुका जनस्वास्थ्य अधिकृत राम अवतार गुप्तालाई घुस लिएको अभियोगमा पक्राउ गरेको छ। गुप्ताले जनचेतनामूलक सामग्री रेडियोमा प्रसार प्रसार गर्न कोटेसन लिई कार्य सम्पन्न गरी भुक्तानी दिने क्रममा सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको अख्तियारले उल्लेख गरेको छ।
अब केही समाचार संक्षेपमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन भएर गएका कर्मचारीलाई हाजिर गराउन स्थानीय तहलाई निर्देशन दिएको छ। मन्त्रालयले कर्मचारीलाई हाजिर गर्न नदिए केन्द्रबाट उपलब्ध गराइँदै आएको अनुदान रोका गर्ने चेतावनी सहित सबै स्थानीय तहलाई यसै साता पत्र पठाएको छ।
विदेश निकासीका लागि ठिक्क पारिएको मूल्यवान जडीबुटी झ्याउ 8 वर्षदेखि विभिन्न नाकामा थुप्रिएको छ। वन मन्त्रालयले 2068 भदौदेखि संकलन, ओसार पसार र निकासीमा रोक लगाएपछि सबैभन्दा बढी झ्याउ नेपालगञ्जमा रोकिएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 10 तरकारी तथा फलफूलमा जीवनाशक विषादी अवशेषको सीमा तोक्ने तयारी गरेको छ। विभागले स्याउ, केरा, करेला, भन्टा, बन्दा कोबी, भिन्डी, आलु, गोलभेडा र चिया गरी 10 फलफूल तथा तरकारीको विषादीको सीमा तोक्न लागेको हो।
कान्तिपुरको करोडपति सृजन 3 अन्तर्गत नुवाकोट विदुर नगरपालिका 4 बटारका जफरदिन मिया नगद 10 लाख रुपियाँ जित्न सफल भएका छन्।
र नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई डाटा शुल्क घटाउन दिएको निर्देशन कार्यान्वयनमा आएको छैन। प्राधिकरणले एनसेललाई साउन 1 गतेदेखि डाटा शुल्क प्रति एमबिपिएस 1 रुपैयाँ घटाउन निर्देशन दिएको थियो।
सहकारी संस्थाले ऋण प्रवाह गर्ने ब्याजदरको अधिकतम सीमा तोकिने भएको छ। सहकारी संस्थामा रहेको उच्च ब्याजदर नियन्त्रण गर्ने उद्देश्यले सीमा तोकिन लागेको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले ऋणीको सहमति नलिई ब्याज बढाउने ब्याङ्कहरूमाथि कारवाही गरिने बताउनु भएको छ। सांसदहरूले ऋणीहरूलाई कुनै सूचना नै नदिई ब्याङ्कहरूले ब्याजदर बढाउने गरेको भन्दै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा यस्तो यथार्थ जानकारी माग गरेपछि गभर्नर नेपालले कारवाही गरिने माग बताउनु भएको हो। वाणिज्य ब्याङ्कहरूले अहिले 15% सम्म ब्याज लिने गरेका छन्। नेपालले आफू खुसी ब्याज बढाउन नपाउने निर्देशन 1.5 वर्ष अगाडि नै दिएको भन्दै यस्ता ऋणीको उजुरी आए आफूले ब्याङ्कहरूलाई कारवाही गर्ने बताउनुभयो। समितिका सबैजसो सांसदहरूले ब्याङ्कहरूले ऋणीलाई थाहै नदिई ब्याज बढेको ब्याज तिर्ने बेलामा मात्र सूचना दिने गरेको बताएका थिए। सांसदहरूले ब्याङ्कको मनोमानी बढेको र नियमन गर्ने निकाय कमजोर भएको बताएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले दुईवटा व्यालेस्टिक क्षेप्यास्त्र क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाले दावी गरेको छ। उत्तर कोरियाले आफ्नो पूर्वी तटीय क्षेत्र इस्ट सीबाट जापानी सामुद्रिक क्षेत्रमा क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाली सेनालाई उद्धृत गर्दै समाचार संस्था योनहापले उल्लेख गरेको छ। होदो प्रायद्वीपबाट स्थानीय समयअनुसार बुधबार बिहान क्षेप्यास्त्र प्रक्षेपण गरेको सैन्य अधिकारीलाई उद्धृत गर्दै योनहापले जनाएको छ। यद्यपि उत्तर कोरियाले भने अहिलेसम्म सो सम्बन्धमा कुनै प्रतिक्रिया जनाएको छैन। पछिल्लो क्षेप्यास्त्र यसअघिको भन्दा फरक भएको दावी दक्षिण कोरियाले गरेको छ। उता जापानी रक्षा मन्त्रीले पनि आफ्नो भूभागमा कुनै किसिमको क्षेप्यास्त्र आइ नपुगेको बताउनु भएको छ।
अब एउटा खेल प्रसङ्ग। नेपालले आसन्न विश्वकप फुटबलको दोस्रो चरणका सुरुवाती दुई खेल कुवेतमै खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आपतकालीन बैठकले नेपाल मैदानको अभावका कारण कुवेतसँगको होम एन्ड अवे दुवै खेल कुवेतमै खेल्ने निर्णय गरेको हो। यद्यपि उसको निर्णय कार्यसमिति बैठकबाट भने अनुमोदन हुन बाँकी छ। निर्माणाधीन दशरथ रङ्गशाला खेल्न योग्य बनाउन समय लाग्ने र विकल्पमा अर्को मैदान पनि नभएकाले कुवेतसँगको होम एन्ड अवे दुवै खेल कुवेतमै गर्ने निर्णय एन्फाले गरेको हो। कुवेतसँग सेप्टेम्बर 5 का लागि तय भएको अवे खेलपछि नोभेम्बर 19मा हुने होम खेल पनि कुवेतकै मैदानमा गर्ने निर्णय एन्फाको आपतकालीन बैठकले गरेको हो। त्यस्तै घरेलु मैदानमा तय गरिएको चाइनिज ताइपे र जोर्डन विरुद्धको खेल पनि कहाँ र कसरी गर्ने भन्ने विषयमा छलफल भइरहेको एन्फा प्रवक्ता किरण राईले बताउनुभयो। मैदान तयार नभएसम्म सुरुवातमा हुने होम म्याचको सट्टा अवे खेल खेलेर मैदानको निर्माणपछि घरेलु मैदानमा म्याच खेल्ने गरी अन्य मुलुकसँग छलफल भइरहेको प्रवक्ता राईले बताउनुभयो। कुवेतसँगको खेलका लागि भने एएफसी र कुवेत फुटबल संघले पनि स्वीकृति प्रदान गरिसकेका छन्। अन्य मुलुकसँग पनि आवश्यक समन्वय भइरहेको एन्फाले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज बदलिरहने तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमका केही स्थानमा हल्कादेखि भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 26 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।